सम्पूर्णमा नमस्ते, म दीप एजुकेसन बुटवलबाट प्रियङ्का सारू। सधैँ झैँ आज पनि म हजुरहरूको माझमा कोरियन भाषासँग सम्बन्धित केही जानकारी विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यो भिडियो जुन सुरुमा कोरियन भाषा सिक्दै गर्नुभएको छ, जसले पहिलो पटक कोरियन भाषाको बारेमा केही जानकारीहरू लिन चाहनु भएको छ, उहाँ स्टुडेन्टहरूको लागि रहेको छ। जसले पहिलो पटक शब्दको संरचनाहरू कसरी गर्ने, सुरुमा वर्डहरू कसरी सिक्ने भन्ने बारेमा उत्सुक हुनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ, उहाँहरूको लागि हो। अब यस भिडियोमा हामीले कन्टिन्यू वर्डहरूको बारेमा चाहिँ कसरी बन्नेका हुन्छन् अनि कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ हामीले कन्टिन्यू सिक्दै आइरहेका छौँ। त्यस्तै हामी फरक उच्चारणको नियमहरूमा छौँ। अघिल्लो क्लासहरूमा हामीले फरक उच्चारणका नियमहरू गरेर दुईवटा नियमहरूको बारेमा जानकारी लिइसकेका छौँ। अब विषयवस्तुतिरै जाउँ है त। फरक उच्चारणको नियममा हामीले जम्मा जम्मी चारवटा नियमहरू हुन्छ अनि चारवटा नियमहरूमा के के हुन्छ भन्ने बारेमा चाहिँ नर्मल रूपमा जानकारीहरू लिइसकेका छौँ। हाम्रो हुन्छ ग, द, ब, ज। यो चारवटा ग, द, ब, जलाई चाहिँ हामीले फरक उच्चारणको नियम अन्तर्गत राखेका हुन्छौँ। यसमा हाम्रो ग अगाडि आएर गलाई चाहिँ गबाट स्टार्ट हुन्छ वर्ड भने चाहिँ त्यो गलाई हामीले ग नभनेर ख उच्चारण गर्नुपर्छ भन्ने बारेमा सिकिसकेका छौँ। त्यस्तै द आए थ हुन्छ, द आए थ उच्चारण गर्ने भन्ने बारेमा पनि हामीले केही इक्जाम्पलहरूसहित यसको बारेमा डिटेल्समै सिकिसकेका छौँ, कसरी उच्चारण गर्ने भन्ने बारेमा है त। अब आजको क्लासमा हामीले ब आए हामीले यसलाई बलाई चाहिँ ब नभनेर फ भनेर उच्चारण गर्नुपर्छ। हामीले चाहिँ आजको क्लासमा ब आए कसरी उच्चारण गर्ने, फ कस्ता वर्डहरूमा आउँछ भन्ने बारेमा चाहिँ जानकारी लिगौँ है त। ब अगाडि आयो भने फ, मतलब बबाट कुनै वर्डको स्टार्ट भयो भने चाहिँ त्यो ब नभनेर त्यो बलाई हामीले फ भनेर उच्चारण गर्नुपर्छ। त्यस्तै इक्जाम्पल्सहरूबाटै जाउँ। सुरुमा हाम्रो बबाट स्टार्ट हुनु पर्यो वर्डहरू। जस्तै यो एउटा कोरियन वर्ड भयो, यसलाई उच्चारण गर्दा हामीलाई यो रुल्स थाहा नहुँदै यो रुल्सभन्दा अगाडि चाहिँ हामीले यसलाई चाहिँ जस्तै बसु भन्थ्यौँ होला हो, बसु। तर अब ब अगाडि आयो भने चाहिँ हामीले बलाई चाहिँ फ उच्चारण गर्नुपर्छ। हामीले बसु नभनेर फसु भनेर चाहिँ यसको उच्चारण गर्नुपर्छ। भन्नुको मतलब यसरी ब अगाडि आएमा फ उच्चारण गर्ने, ठिक छ। ब अगाडि आए फ, अब यसरी फसु, फसु भनेको मिनिङ हुन्छ बस, फसु भनेको बस है। त्यस्तै अर्को यो वर्ड भयो, यसलाई उच्चारण गर्दा हामीले अब बा दा भन्नु भएन, अब ब अगाडि आयो भने फ भन्ने हामीले माइन्ड सेट गर्ने, अनि त्यसपछि फादा उच्चारण गर्ने। यसलाई फादा, फादा भनेको हाम्रो मिनिङ हुन्छ समुद्र, फादा भनेको समुद्र भन्ने यसरी चाहिँ उच्चारण गर्ने, उच्चारण गर्दै मिनिङहरू चाहिँ घोक्नुपर्छ है त। फादा भनेको समुद्र। त्यस्तै अर्को यो इक्जाम्पल भयो, यसलाई उच्चारण गर्दा बिनु नभनेर अब फिनु भन्नु पर्यो। फिनु, फिनु भनेको साबुन, यसरी फिनु साबुन। त्यस्तै अर्को हेरौँ, यसलाई उच्चारण गर्दा अब के उच्चारण गर्नु पर्यो? फाजी, फाजी उच्चारण गर्नु पर्यो। अगाडिको फा पछाडिको ज आए, जमा ए गर्दा जी, फाजी भनेको हुन्छ प्यान्ट। त्यस्तै यसलाई उच्चारण गर्दा के हुन्छ अब बाबो नभन्ने, अब फाबो। अगाडि आएमा बलाई फ, पछाडि आएमा फेरि ब नै उच्चारण गर्ने, अगाडि आएमा मात्रै फरक उच्चारण।
फाबो उच्चारण हुने भयो यसको। फाबो, फाबो भनेको मिनिङ मूर्ख भनेको है, फाबो भनेको मूर्ख। त्यस्तै अर्को यसलाई हेरौँ, यसलाई उच्चारण गर्दा फागुनी भयो। यसको उच्चारण फागुनी भनेको, फागुनी भनेको टोकरी, फागुनी भनेको हाम्रो मिनिङ हुन्छ टोकरी। यसरी चाहिँ ब अगाडि आए फ उच्चारण गरिन्छ भनेर चाहिँ यसरी नियमहरू अनुसार शब्दलाई उच्चारण गर्न सिक्नु पर्यो। यो चाहिँ प्रोनाउन्सिएसन सुधार्नु पर्यो, क्लियर हुनु पर्यो, कन्सोनेन्ट भवेल्सहरू त्यो लगत्तै उच्चारणका नियमहरू। त्यस्तै अरू इक्जाम्पलहरू हेरौँ। त्यस्तै यसलाई पढ्दा अब यसलाई उच्चारण गर्दा अगाडि के आयो? ब, बलाई फ भनेर उच्चारण गर्ने। उच्चारण गर्दा फी अनि पछाडिको गा, फिगा अनि ओ दा, के उच्चारण हुन्छ? फिगा ओदा। यसरी एकैचोटि उच्चारण गर्दा चाहिँ फिगा ओदा। यसरी फिगा भनेको वर्षाको पानी, ओदा भनेको आउनु हुन्छ है। फिगा ओदा भनेको यसको मिनिङ हुन्छ वर्षाको पानी आउनु, वर्षाको पानी आउनु भनेको फिगा ओदा। त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो त? अब बरिदा नभएर फरिदा हुने भयो। फरिदा, फरिदा भनेको मिनिङ हुन्छ फाल्नु, फरिदा भनेको फाल्नु है, फरिदा भनेको फाल्नु। यसलाई उच्चारण गर्दा फुजा, फुजा भनेको धनी, फुजा भनेको धनी। त्यस्तै यसलाई उच्चारण गर्दा फुरुदा, फुरुदा भनेको गाउनु अथवा हाम्रो अर्को मिनिङ हुन्छ गाउनु, बोलाउनु गरेर दुईवटा मिनिङ हुन्छ फुरुदाको। यसलाई उच्चारण गर्दा फारादा, फारादा भनेको कामना गर्नु, फारादा भनेर यसरी कामना गर्नु। त्यस्तै अर्को इक्जाम्पल यसमा फोदा, उच्चारण गर्दा फोदा भनेको हेर्नु एउटा मिनिङ हुन्छ, अर्को हुन्छ भन्दा, भन्नुको मतलब कम्पेयर गरेर यो भन्दा यो भनेर यसरी भन्दा भन्दा चाहिँ फोदा, यसरी चाहिँ हाम्रो मिनिङहरू हुन्छ है भन्नु इक्जाम्पल्सहरू। यसरी ब अगाडि आएमा फ उच्चारण गर्नुपर्छ भन्ने चाहिँ नियम भयो, ठिक छ। यसलाई चाहिँ सरसर पढ्न सक्ने चाहिँ हुनु पर्यो उच्चारण गर्दा नअड्किकन, जस्तै फिगा ओदा भनेको वर्षाको पानी आउनु। यदि हजुरहरूलाई आफ्नो प्रोनाउन्सिएसन ठिक छ अनि प्रष्टसँग गर्नुहुन्छ भने यो बिचको यो लाइनहरू छ नि, यो बिचको लाइन चाहिँ लेख्नु आवश्यक छैन है। यो भनेको प्रोनाउन्स कन्फ्युज हुन्छ, कुनै झुक्किन्छ भनेर मात्रै हो। नभए चाहिँ हामीलाई सिर्फ कोरियन मिनिङ अनि त्यसको नेपाली मिनिङ के हो अर्थ जाने पुग्छ। जस्तै फिगा ओदा भनेको वर्षाको पानी आउनु, यसरी। फरिदा भनेको फाल्नु, अनि त्यस्तै यसमा पूजा भनेको धनी, फुरुदा भनेको गाउनु बोलाउनु, फारादा कामना गर्नु, फोदा हेर्नु अथवा भन्दा। यसरी चाहिँ हामीले मिनिङहरू क्लियर हुनुपर्छ। यो भयो ब आए फ। यसरी हामीले तीनवटा मिनिङहरू पढ्यौँ हो। यसरी ब आए फ उच्चारण गरिन्छ। अब त्यस्तै हाम्रो अब लास्ट एउटा छ, त्यसलाई पढ्दा हामीले के छ अब हाम्रो ज हो, लास्ट टपिक छ हाम्रो ज। अब ज अगाडि आएर वर्ड बन्छ भने जलाई चाहिँ हामीले ज उच्चारण नगरेर छ भनेर उच्चारण गर्नुपर्छ। यसलाई चाहिँ हामीले छ भनेर उच्चारण गर्नुपर्छ। यसरी चाहिँ हाम्रो चारवटा नियमहरू। अब छ यस्तै अब इक्जाम्पल्सहरू के के हुन् भनेर हेर्नु छ भने छ हो। अब यसलाई उच्चारण गर्दा के हुने भयो? रुल्स नलगाइकन गरिन्छ भने यसको उच्चारण जा हुन जान्छ, तर हामीले जा उच्चारण नगरेर अब छा उच्चारण गर्ने हो। छा, ज अगाडि आयो छ उच्चारण गर्ने। छा, छाको मिनिङ हुन्छ स्केल है। छा भनेको स्केल। त्यस्तै हाम्रो अर्को यस्तो ओरिजिनलवाला छ पनि भनिन्छ। अब उच्चारण सेम, यो पनि छा यो पनि छा नै हो, दुवैको उच्चारण सेम हुन्छ, लेख्दाखेरि फरक, उच्चारण गर्दा सेमै त हुँदैन, थोरै फरक हुन्छ। जा छा, यो छा छा दुवैलाई उच्चारण चाहिँ सेम सेम छा छा नै गरिन्छ, तर यसको उच्चारण चाहिँ थोरै फरक चाहिँ हुन्छ है। यसलाई पनि हामीले नर्मल्ली भन्दा छा नै भनिन्छ हो। यो छा भनेको फेरि हाम्रो चिया अनि गाडी भन्ने मिनिङ हुन्छ है, दुईवटा चिया अथवा गाडी भन्ने मिनिङ हुन्छ। छा एउटा छाको, अर्को छाको फेरि स्केल भन्ने हुने भयो है। यसरी यो छाको फेरि के हुने भयो? स्केल भन्ने चाहिँ यसरी मिनिङ हुन्छ। छा भनेको चिया, गाडी अनि छा भनेको स्केल। त्यस्तै अर्को हाम्रो मिनिङ जाउँ। अब यसलाई उच्चारण गर्दा हाम्रो के हुने भयो त? जुसु नभनेर छ अगाडि छ भनिन्छ, छु सु भयो। छुसु, छुसु भनेको जुस, छुसु भनेको चाहिँ जुस भन्ने। त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो? छिदो। यसको उच्चारण छिदो हुने भयो है। छिदो भनेको नक्सा। यसको उच्चारण छाजु गर्ने, छाजु। अब अगाडि पनि ज आह, पछाडि नि ज नै आह, जाजु भएन। अगाडि आएमा जलाई छ पढ्ने, फेरि पछाडिकोलाई फेरि ज नै पढ्ने, अगाडिकोलाई मात्रै छ, पछाडिकोलाई चाहिँ ज नै पढ्ने। यसरी उच्चारण छाजु हुन जान्छ। छाजु भनेको हाम्रो मिनिङ हुन्छ प्राय, छाजु प्राय। त्यस्तै यसको उच्चारण के हुने भयो त? छोरो, छुरो, छुरो भनेको पनि प्राय नै हुन्छ है। छाजु भनेको पनि प्राय, छुरो भनेको पनि प्राय। त्यस्तै अरू इक्जाम्पल्सहरू हेरौँ हाम्रो। अब यसलाई उच्चारण गर्दा के हुने भयो? छुदा हुने भयो। छुदा, छुदा भनेको दिनु भनेको है। त्यस्तै यसलाई पढ्दा छादा हुने भयो। छादा, छादा भनेको सुत्नु। यसरी छादा भनेको सुत्नु भन्ने मिनिङ हुन्छ। त्यस्तै यसको उच्चारण हुन्छ छिदा। छिदा भनेको मिनिङ हुन्छ अस्ताउनु, घामहरू चन्द्रमाहरू अस्ताउने कुरामा चाहिँ छिदा। त्यस्तै हाम्रो यसलाई उच्चारण गर्दा छारुदा, छारुदा हुने भयो। छारुदा भनेको काट्नु, छारुदा भनेको काट्नु भन्ने मिनिङ हुन्छ। त्यस्तै यसलाई उच्चारण गर्दा छारादा, छारादा भनेको हुर्काउनु अथवा बढाउनु भन्ने नियम हुन्छ है। छारादा भनेको हुर्काउनु, बढाउनु यसरी। त्यस्तै यसलाई उच्चारण गर्दा छुवी, छुवी भयो। छुवी भनेको मिनिङ हुन्छ होसियार भनेको, छुवी भनेको होसियार। त्यस्तै यसको उच्चारण छिउगे, उच्चारण छिउगे, छिउगे भनेको इरेजर। यसरी चाहिँ हाम्रा इक्जाम्पल्सहरू ज आए छ। यसरी हामीले चारवटा फरक उच्चारणका चारवटा नियमहरू भनेर चाहिँ सक्यो है। यी यसरी ग द ब ज फरक उच्चारणको नियम भन्नाले शब्दको अगाडि आउँदाखेरि गरिने फरक उच्चारण, जस्तै के केबाट ग द ब ज आएका वर्डहरू छन् भने तिनीहरूलाई चाहिँ ग द ब ज को ठाउँमा ग को ठाउँमा ख, द को ठाउँमा द, थ, ब को ठाउँमा फ अनि ज को ठाउँमा चाहिँ जलाई छ उच्चारण गर्नुपर्छ भनेर यसरी चाहिँ फरक उच्चारणका चारवटा नियमहरूको बारेमा चाहिँ हामीले सबैको बारेमा जानकारीहरू लियौँ अनि यसका इक्जाम्पल्सहरू पनि केही बनाएर हेऱ्यौँ। अब यहाँसम्म आइपुग्दा चाहिँ तपाईँहरूले वर्डहरू चाहिँ उच्चारण गर्नु सक्नु चाहिँ हुनु पर्यो, मतलब कन्टिन्यू नअड्किकन, जस्तै छा छा, छुसु, छिदो, छाजु, छुरो गरेर यसरी कन्टिन्यू लगरै नअड्किने गरी सर चाहिँ उच्चारण गर्न चाहिँ सक्ने हुनु पर्यो। यसरी चाहिँ हाम्रो फरक उच्चारणका नियमहरू सकिन्छ। अब यसपछिको क्लासमा चाहिँ हामीले अरू नियमहरू कोरियन भाषा सिक्दै गर्दा सुरुमा हामीले के कस्ता नियमहरू सिक्नुपर्छ, कस्ता नियमहरूलाई चाहिँ ध्यान दिएर शब्दहरूको उच्चारण गर्नुपर्छ भन्ने बारेमा चाहिँ अझै यसका नियमहरू बाँकी नै छन्। अब बाँकी विषयवस्तु चाहिँ अर्को भिडियोमा ल्याउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।